जुन यो छिमेकीहरूले हामीलाई हेपिरहेछ त्यसमा सिमाना मिच्नु पाइँदैन।
लिम्पियाधुरा र लिपुलेकको हाम्रो मिचिएको भूभाग, त्यसको सन्देशमूलक हाम्रो यात्रा भयो।
हजुर,
नेपाली नेताहरू भनेको त नि ढोक्छ, भेटी चढाउँछ। ए बाबा सक्दैन भने किन नेता गर्नु?
त अब राष्ट्र भावनाले प्रेरित भएको सन्देशमूलक हो होइन, यो त अब सबैले गर्नुपर्छ क्या।
विरोध यात्रामा सहभागी साथीहरू यति बेला यहाँ खाजा खाने कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, 4 घन्टा कहीँ नबिसाइकन
4 घन्टा लाग्यो भनौँ न, 4 घन्टा एकदम मेरो सब त देखो देखै देखो देखै।
साथीहरू यति बेला भेडेटार देखिराख्नु भएको छ। भेडेटारको गेट यतापट्टि भेडेटार हुस्सुले ढाकेको छ। आज यो टोली किन छ यहाँ भन्दाखेरि चाहिँ मेयर साम्पाङको धरान ग्रिन टीबाट भेडेटारसम्मको यात्रा थियो, जुन यात्रा चाहिँ हाम्रो सिमाना, हाम्रो देशको सिमाना लिपुलेक र लिम्पियाधुरा मिचिएको कुरा छ, उठिरहेको छ, जसको लागि चाहिँ सांकेतिक रूपमा विरोध यात्रा थियो। विरोध यात्रामा सहभागी साथीहरू यति बेला यहाँ खाजा खाने कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ, थुप्रैजना हुनुहुन्छ, धेरैजना उतातिर कोही खाँदै हुनुहुन्छ, कोही यतातिर खाँदै हुनुहुन्छ। खाजा खाने कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, यति बेला भने सबैजना यसरी चाहिँ हुनुहुन्छ यहाँनिर। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। अब यहाँबाट तल धरान देखिन्थ्यो, तर धरान देखिने अवस्था छैन, हुस्सु लागेको छ। भेडेटारको मौसम यस्तै हो, भेडेटारमा चाहिँ मौसम हुन्छ। यहाँबाट उता चाहिँ तपाईँले देखिरहनु भएको छ, जिप लाइन थियो पहिला, यो चाहिँ अहिले विविध कारणले बन्द भएको छ। यो बन्द हुने कारणहरू त अब सञ्चालकहरूलाई थाहा होला, मलाई थाहा छैन के कारणले बन्द भयो भन्ने कुरा। दर्शक महानुभावहरू, र यति बेला यो भेडेटारको दृश्य यहाँहरूलाई यो हुस्सुमय दृश्य देखाइरहेको छु। तपाईँहरू कुन ठाउँबाट भिडियो हेर्नुहुन्छ कृपया जानकारी पनि गराउनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। र यसरी चाहिँ यो टोली यति बेला खाजा खाँदै हुनुहुन्छ, कोही यता हुनुहुन्छ, यता चाहिँ दिनेश दाई हुनुहुन्छ, लगायत हाम्रो रसिक भाइ लगायतको सबै टोलीहरू चाहिँ खाजा खाँदै हुनुहुन्छ यति बेला भने हाम्रो यहाँ सिंह सर हुनुहुन्छ, यहाँ उहाँ पनि चाहिँ आजको पुरै हिँडेर आउनुहुने। सिंह सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार दाजु, आरामै।
आज के छ, यो हिँडेर आइयो होइन, 4 घन्टा पुरै लाग्यो धरानको ग्रिन टीबाट भेडेटारसम्म आउनको लागि। यो यात्राले दिन खोजेको सन्देश के होला?
यो चाहिँ लिम्पियाधुरा र लिपुलेकको हाम्रो मिचिएको भूभाग, त्यसको सन्देशमूलक हाम्रो यात्रा भयो होइन।
हजुर हजुर
त्यो चाहिँ अब चीन र भारतले मिचेको छ त्यहाँनिर, अरूभन्दा पनि चीन र भारतको व्यापारिक यो बाटो उनीहरूको हो, त्यो बनाइरहेछ। नेपाललाई नसोधिकन अब हुन्छ नि त, कोअर्डिनेटर नगरिकन उनीहरूको हुन्छ नि बलले पावरले होला त्यो गरेको, मिचाइ भयो, शक्तिको मिचाइ भयो।
हजुर, पावरको मिचाइ भयो, शक्तिको मिचाइ भयो।
अनि यो हाम्रो आजको सन्देशमूलक हो यो राष्ट्र देशभक्ति है।
हजुर
साह्रै डह्रो हिँड्यो उहाँदेखि ग्रिन टीदेखि लगभग 4 घन्टा जस्तो हिँड्यौँ हामी।
हजुर, भनेपछि यो लिम्पियाधुरा र लिपुलेकको जुन चाहिँ सिमाना मिचिन खोजिरहेको छ त्यसको विरोधको यात्रा।
अनि हजुर हजुर, विरोधको हाम्रो यहाँसम्म हाम्रो पनि मेयर साहबको सिमाना कहाँसम्म छ भन्दाखेरि सिमाना यहाँनिर सम्म आएर हामीले एउटा कोण सभा गऱ्यौँ होइन।
हजुर
अब धरानको मेयर भएर धरानको सिमाना कहाँसम्म छ त हाम्रो भनेर यहाँ धनकुटा र सुनसरीको ठ्याक्क हामी सिमानामा आयौँ, आएर त्यहाँसम्म आएर यहाँ कोण सभा गऱ्यौँ होइन।
हजुर,
अहिले चाहिँ खाजासाजा खायौँ है। अब हामी लगभग फर्किन्छौँ सर। अब
फर्किन्छौँ। आजको यात्रा पुरा भयो, जस साङ्केतिक रूपमा विरोध सम्पन्न भयो आजको लागि होइन। यो चाहिँ सबै नेपालीले गर्नुपर्छ, आफ्नो आफ्नो ठाउँबाट रहेर, आफ्नो आफ्नो स्तरबाट रहेर होइन,
मजाले यो त अब राष्ट्र भावनाले प्रेरित भएको सन्देशमूलक हो होइन, यो त अब सबैले गर्नुपर्छ क्या। नेपालीहरूले होइन, नेपाली जनसमुदायहरू सबैले गर्नुपर्छ यो आफ्नो स्तरबाट आफ्नो ठाउँबाट होइन, कुन किसिमले गर्नुहुन्छ तर गर्नुपर्छ क्या यसको लागि चाहिँ।
सबैले गर्नुपर्छ आफ्नो आफ्नो स्तरबाट, कहाँ कसरी सकिन्छ होइन।
तर हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूले पहिल्यै यो कुराहरूको छिनोफानो गरेर होइन, अन्तर्राष्ट्रिय स्तरमा गएर कुराकानी गरेर मिलाएर गर्नुभएको भए अहिले सोधेर के गरेर उनीहरूले पनि बाटो खोल्थ्यो होला त्यहाँनिर होइन। त्यो गर्नु भएन। जब अब 84 आउँदैछ होइन, चुनाव आउँदैछ, चुनाव आउँदाखेरि त्यो राष्ट्र भावनाप्रतिको यस्तो भावना देखाएको जस्तो लाग्छ है मलाई चाहिँ, कस्तो लाग्छ अरूहरूलाई होइन, त्यस्तो लाग्छ।
चुनाव आउँदैछ नजिकै, एउटा चुनावको बेला आएर चाहिँ होइन,
पहिला पनि गरेको थियो नि भारतले नाकाबन्दी, त्यतिखेर राष्ट्र भावना पुरा प्रेरित केपी शर्मा ओली प्रधानमन्त्री, त्यतिखेर प्रधानमन्त्री हुनुभएको थिएन, त्यतिखेर त पार्टीको नेता हुनुहुन्थ्यो होइन एमालेको।
एउटा स्टन्टबाज जस्तो होइन
त्यतिखेर चाहिँ लु यो चाहिँ राष्ट्रवादी नै रहेछ है भन्ने भयो होइन, भन्ने भयो।
भन्ने टाइपको
उहाँले चुनाव जित्नुभयो, स्वतै जित्नुभयो होइन।
जितिसकेपछि अहिले प्रधानमन्त्री हुँदाखेरि फेरि चाहिँ
प्रधानमन्त्री हुँदाखेरि अब त्यत्रो 3 वर्ष कार्यकाल, त्यत्रो कहाँ कहाँ के के भइसक्यो, खोइ त अनि अहिलेसम्म। बरु तपाईँको हाम्रो बालेन शाहले उहाँ नियुक्ति हुने बित्तिकै, मेयरमा नियुक्ति हुने बित्तिकै उहाँको कार्यालयमा त अनि छ नि होइन, राखेको छ नि चुच्चे नक्सा, लिपुलेख र यो लिम्पियाधुराको हो, यस्तो गर्नु पर्थ्यो पहिल्यैदेखि भनेको क्या मैले चाहिँ।
राखेको छ। हो, त्यही त चाहिँ गर्नुपर्छ। ल हस्, धन्यवाद प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
ल हस् त, नमस्ते।
उहाँ हुनुहुन्थ्यो हाम्रो स्वतन्त्र अभियान तथा हाम्रो सिंहजी र खाजा यतातिर पनि हुँदैछ। हेलो हेलो हेलो, नमस्कार, के छ कैलाश सर, ठिक छ?
हेलो नमस्ते, हेलो हेलो, एकदम ठिक छ हजुर, आराम कुशल।
ठिक छ होइन? ल अब भने चाहिँ भेटारतर्फ। एमके सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम पदयात्रा धरान ग्रिन टी 18 ग्रिन टीदेखि हामी 12 बजी ठ्याक्कै मेयर साहबले ठ्याक्कै मुभ गर्नुभएको। यहाँ आउँदाखेरि हामी 4 ठ्याक्कै है 4 बजे 4 बजे 2 मिनट जाँदा हामी आइपुगेको थियौँ। जस्ट 4 घन्टा लाग्यो भनौँ न, 4 घन्टा एकदम।
4 घन्टा कहीँ नबिसाइकन।
मेयर साहब त दिएको दिएकै दिएको दिएकै है, बिसाउनुहुन्छ होला भन्यो है, दिएको दिएकै हामी पनि दिएको दिएकै। अनि अब यो पदयात्रा जुन शान्तिपूर्ण यात्रा चाहिँ के को लागि भनेदेखि चाहिँ सीमा मिच्नु पाइँदैन छिमेकीले होइन भन्ने एउटा यो शान्तिपूर्ण पदयात्रा। अनि लिपुलेख र कालापानीको जुन अहिले विवाद स्पत नेपालको जुन भूभाग छ, चाइना र इन्डियाले चाहिँ एउटा व्यापारिक केन्द्र है बनाउने भनेर जुन उनीहरूले भित्री भित्री नेपाललाई पनि इन्फर्मेसन नदिकन जुन उनीहरूले काम गरिरहेको छ नेपालको भूभागमा, त्यो चाहिँ पक्कै पनि नेपालको भूभाग हो। नेपालको यहाँको प्रमुख मान्छेलाई एउटा कुटनीतिक एउटा ऊ राखेर उनीहरूले एउटा समन्वय गरेर चाहिँ त्यो अघि बढ्नुपर्ने हो, तर सिधै हेपे क्या यहाँनिर। त्यसै कारणले गर्दाखेरि कालापानी, त्योभन्दा अगाडि उता गुन्जी नाभीहरू भन्ने छ। यो त 1962 जुन वार परेको थियो, त्योभन्दा अगाडि सुगौली सन्धि थियो। त्यति बेला ब्रिटिस शासनमा जुन ब्रिटिसले शासन गरेको थियो त्यति बेला निर्धारण गरेको थियो कि नेपालको सीमा यो हो, भारतको सीमा यो हो भनेर उनीहरूले भारत छोडेर जाँदाखेरि उनीहरूले गरेको थियो। भनिसकेपछि यो अहिलेको होइन नि त। अब भारतले के भन्छ भने हामीले सदियौँदेखि नै हामीले यहाँ हामीले बस्दै आएको, हामीले हाम्रो यो ऊ हो भनेर अब दाबी गर्छ। हेर्नु है, नेपाल सरकारसँग त्यो समयमा हामी सानो एउटा डफ्फा राख्छौँ, यो एउटा सिमाना परेको कारणले गर्दाखेरि भनेर माग्दाखेरि नेपाल सरकारले दियो। तर नेपाल सरकार चाहिँ लुते लिक्ते छ क्या। यदि पाकिस्तान भुटानहरू, भुटान त होइन, अब पाकिस्तान जतिको बङ्गलादेश जतिको अलिकति दरिलो भइदिएको भएदेखि अस्ति हाम्रो फिर्ता आउने थियो क्या, हेर्नु सक्थेन क्या। त्यो अब नेपाली नेताहरू भनेको त नि ढोक्छ, भेटी चढाउँछ। ए बाबा सक्दैन भने किन नेता गर्नु, छोडिदिनु नि, छ अझै सक्षम छ नि त। नेपाल राष्ट्रभित्र कति छ नि हाम्रो देशमा सक्षम छ नि त, छोडिदिनुपर्छ क्या। बुढापाकाको दिमाग अब त दिनदिनै स्मरण शक्ति हराउँदै जान्छ, भर्खरको युवाहरूलाई दिनुपर्छ नि देश चलाउनु। पक्कै पनि नेपालको जमिन हो, नेपालले पाउनुपर्छ। यो एउटा अन्तर्राष्ट्रिय उसमा पनि यो एउटा आवाज उठ्नेछ। र अहिले त्यसलाई चाहिँ किन यसरी चाहिँ शान्तिपूर्ण के अरे एउटा सन्देश हामीले दिइरहेको छ हाम्रो मेयर साहबले। हामी मेयर साहबको एउटा लाई सहयोग गर्नु, साथ दिन हामी उहाँको पछाडि लागेर आइपुग्यौँ। र पक्कै पनि राष्ट्रको प्रमुख अहिले सुतेर बसेको छ, चुपचाप बसेको छ, बोल्दैन। त्यसै कारण युवाहरू जाग्नुपर्छ, युवा शक्ति जाग्नुपर्छ, अब झकझगाउनुपर्छ। तपाईँहरू उठ्नुहोस् युवाहरू, पक्कै पनि आफ्नो भूभाग अर्को देशले लाँदैछ भनेर यहाँको बुद्धिजीवी वर्गहरू, इन्टेलिजेन्ट पर्सन, जस्तै कानुनीविदहरू भयो, डक्टरहरू भयो, पाइलटहरू भयो, अनि राजनीतिक विश्लेषणहरू भयो, यिनीहरू चाहिँ उठ्नुपर्छ क्या राष्ट्रको लागि। अनि यही सन्देशको लागि चाहिँ आज करिब 18 किलोमिटर हामी पैदल यात्रा हामी आइपुग्यौँ।
गलेर लखतारन भयौँ, तर एकछिन चाहिँ गल्यो, अहिले फेरि गलेको छैन। फेरि हामी हिँड्नु पऱ्यो भने 18 किलोमिटर फेरि हिँड्छौँ हामी, रिफ्रेस भइसक्यौँ।
रिफ्रेस भइसक्यो होला त। हजुर,
त्यसै कारणले गर्दा मेरो अनुरोध छ, नेपाल अधिराज्यभरिको युवाहरू र बुद्धिजीवी वर्गहरू पक्का तपाईँहरू पनि उठ्नुहोस्, जाग्नुहोस्, आवाज उठाउनुहोस् तपाईँ हाम्रो भूमि फिर्ताको लागि भनेर चाहिँ म यही भन्न चाहन्छु। हस्त नमस्ते।
हुन्छ, हस् हस्, धन्यवाद प्रतिक्रिया लागि। हस् हस्।
हस्।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ एमके बाङदेल, धरानमा स्वतन्त्र नागरिक समाजको सदस्य हुनुहुन्छ धरानको, र उहाँले राख्नुभएको कुरा तपाईँहरूले बुझिहाल्नुभयो दर्शक महानुभावहरू। यसरी चाहिँ आज 18 किलोमिटर 4 घन्टामा 18 किलोमिटर पैदल यात्रा सिद्धिएको छ। जुन चाहिँ सीमा विवादको लागि चाहिँ समस्या समाधान होस् र हामीलाई हाम्रो सिमाना चाहिँ मिचिनु हुँदैन भनेर यो यात्रा थियो दर्शक महानुभावहरू। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्, बिदा हुन चाहन्छु।
भावना छ त केवल देश र जनताको। पक्कै पनि हामी लिएर केही जानेन, दिएर धेरै जानु छ यो देशको माटोलाई। त्यही भएर हाम्रो जुन यो छिमेकीहरूले हामीलाई हेपिरहेछ त्यसमा सिमाना मिच्नु पाइँदैन, छिमेकीलाई हेप्नु पाइँदैन, सिमाना मिच्नु पाइँदैन, छिमेकीलाई हेप्नु पाइँदैन। जय देश।
कसकोमा आउने? कसकोमा आउने हो?